हेमन्त सेडाजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
पोखरा पुगेर आउनुभयो नि त रविलाई भेटेर?
अनि किन हाँस्नु भएको?
होइन, भेट भएको थिएन नि त, 2-3 दिन भयो नि।
म प्लेन चढ्यो भनेर हाँसेँ हो।
होइन, तपाईँ प्लेन चढ्नु होला जस्तो लागेको थिएन, चढ्नु भयो क्या, मैले विश्वासै गरिनँ।
यस्तो अब सबैतिरबाट जानुपर्छ भन्ने एउटा थियो कुरो, अनि मलाई पनि जान मन लागेको थियो। एकचोटि के रहेछ भनेर बुझ्नलाई गएँ, तर फिजिकल्ली वेल फिट, तर मेन्टल्ली चाहिँ त्यो मध्यरातको घटनाले उहाँलाई चाहिँ झस्याङ्ग झस्याङ्ग बनाएको जस्तो देखिन्थ्यो होइन। 10-15 मिनट कुरा गर्दाखेरि उहाँले पटक पटक चाहिँ त्यो मध्यरातको घटनालाई सम्झिरहनु भएको थियो होइन। त्यसले चाहिँ उहाँले भनेअनुसार त्यो केही कुराहरू चाहिँ बाहिर जुन आइरहेको छ उहाँले त्यही कुरा दोहोऱ्याउनु भएको थियो त्यहाँ पनि होइन। डायरी खोसिएको कुरा होइन, हराएको कुरा खोसिएको भन्दा पनि डायरी चाहिँ झोलाबाटै।
अनपढ मान्छेले कहाँ डायरी लेख्छ भनेर बोलेछन् एकजना अधिवक्ताले। अनि
अब ठिक छ, उहाँहरूले के बोल्नुभयो के बोल्नु भएन। अब उहाँहरूले त अब अधिवक्ता जस्तो मान्छेले अभियुक्त र अपराधी भन्ने के हो कुरा पनि छुट्याउन नजानेर बोल्या देखियो होइन। अब ठिकै छ।
त्यति मात्रै हो र मानव अधिकार सङ्गठनकै प्रमुख इन्द्र अर्यालजीले भन्नुभएको छ डायरी होइन, खेसरा के कागजमा यसो लेख्नु भएको रहेछ, बढाल्दाखेरि चाहिँ गयो भन्नुभएको छ।
अब त्यो के हो, उहाँले चाहिँ मलाई नै के भन्नुभयो भन्दा त्यही ब्यागमा थियो डायरी, सानो डायरी, आधा आधी लेखेको थिएँ, कपडाहरू सबै केही हराएको छैन, तर त्यो डायरी मात्रै छैन, तर मैले मागिरहेको छु, माग्दाखेरि हामी खोज्दैछौँ खोज्दैछौँ भन्ने मात्रै जवाफ आएको छ भन्नुभयो एउटा। दोस्रो कुरो चितवनबाट चाहिँ मदिरा सेवन गरेको प्रहरीले नै उठाएको भन्ने कुरा उहाँले फेरि मलाई नै भन्नुभयो होइन।
ए, तपाईँलाई पनि भन्नुभयो?
वास्य गनाएकै थियो, म थाहा पाउँदिनँ त, उहाँले त्यो भन्नुभयो होइन। अनि बाहिरबाट आवाज आइरहेको थियो, त्यसलाई लगेर गाडीमा हाल भन्ने टाइपको होइन, माथिबाट आदेश आइसक्यो त्यसलाई लगेर गाडीमा हाल भन्ने किसिमको आवाज आयो। त्यो कुराले चाहिँ उहाँ एकदम आतङ्कित भए जस्तो देखियो कि पटक पटक गाडीमा हाल भनेको, त्यसलाई चाहिँ तपाईँ गाडीमा हाल, माथिबाट आदेश आइसक्यो त्यसलाई लगेर गाडीमा हाल भनेको कुराहरू।
ए, गाडीमा हाल भने पछाडि न।
अनि कहाँ लान्छ भन्ने कुरा नै जानकारी नगराएको, वकिललाई नै जानकारी नगराएको, घर परिवारलाई जानकारी फोन गरेर नदिएको होइन, पार्टीका साथीहरूलाई फोन गरेर नदिएको। तर मुगलिनको पुल कटिसके पछाडि चाहिँ कास्की नै होला भन्ने उहाँलाई अनुमान भएको। मुगलिनको पुल तरिसके पछाडि चाहिँ पारी
ए, मतलब मोगलिनको पुल कट्नुभन्दा अगाडि चाहिँ कहाँ जान लाग्यो भनिएको थिएन?
कहीँ केही थाहा थिएन।
तर फेरि रिपोर्टहरू केही मिडियाहरूले लेखेअनुसार चाहिँ भोलिपल्ट बिहान 6 बजे लगे हुँदैन भनेर उहाँले रिक्वेस्ट गर्नुभएको भन्ने कुरा नि आएको छ नि, त्यो चाहिँ के हो?
अब यस्तो, अब त्यसमा चाहिँ के रहेछ भन्दा अब त्यो भोलि कास्की जाने कुरा त उहाँले अब त्यो भोलिपल्ट बिहान अथवा अँध्यारोमा कहीँ जहीँ लान पाए पनि होइन, कास्कीको कुरा त त्यहाँ भएको होइन, तपाईँलाई लानुपर्ने भयो भन्ने कुरा भइसके पछाडि कहाँ लाने, कति बेला लाने, अँध्यारो लानु हुँदैन भन्ने कुरा मात्रै भएको होइन, थाहा थिएन उहाँलाई त, थाहै नभएको।
ए, कास्की लाने भन्ने थाहा थिएन।
अनि जब मुगलिनको पुल तारिसके पछाडि चाहिँ अनि वरिपरिका फेरि उहाँका अझै डरलाग्दो कुरा चाहिँ उहाँको वरिपरिका दुईजना पनि निदाइसकेको प्रहरी पनि अफिसरहरू पनि होइन। अनि ड्राइभरलाई पनि बेला बेला झ्याप्प झ्याप्प निदाएको कारणले गर्दा मैले पनि उहाँलाई चाहिँ बिउजाउँदै ल्याउनु परेको पोखरासम्म। त्यस्तो रिस्क लिएर चाहिँ फेरि सडकमा पनि गाडी पातलो एउटा दुईवटा घरिघरि देखिने होइन, मध्यरातमा गाडी नै नहुने होइन।
गाडी हुँदैन नि त्यहाँ त।
त्यो कुराले चाहिँ मलाई आतङ्कित बनायो भन्ने कुरा। र जति बेला पनि उहाँले कुरा गर्दै जाँदाखेरि खालि त्यही कुरा, म गृहमन्त्री भइसकेको मान्छे एउटा पार्टीको सभापतिलाई त्यो किसिमको व्यवहार गर्छ भने जनता छोरछोरीहरूलाई त हिरासतमा अथवा जेलमा कस्तो व्यवहार होला होइन, त्यो कुरा चाहिँ उहाँलाई आतङ्कित बनाइरहेको। अनि त्यही कुराले उहाँलाई पटक पटक चिमट्दो रहेछ अनि प्रेसर हाई भइहाल्ने।
ए
उहाँलाई चाहिँ म बाँच्छु भन्ने लागेकै थिएन, उहाँले त्यो भन्नुभयो क्या। अझै उहाँले अर्को कुरा के भन्नु, म गृहमन्त्री भइसकेको मान्छे, सुरक्षा परिषदका सुरक्षा संयन्त्रका अफिसरहरूसँग म पनि बैठकमा धेरै बसेको छु, मान्छेलाई किन राति उठाइन्छ, किन अरूलाई चाहिँ कहीँ सम्पर्क गर्न दिइँदैन, त्यस्तो कुरा मैले बुझ्दिनँ। मैले चाहिँ लेमेन मान्छे हो र मैले त्यो कुरा नबुझ्नलाई
ए मतलब राति उठाएर लाने चाहिँ यही उसकै लागि हो, केही न केही षड्यन्त्रकै लागि?
हो, अब के न के षड्यन्त्रको लागि त होला नि भनेर उहाँले जुन कुरा गर्नुभयो त्यो झन् आजसम्म नआएको कुरा भयो क्या। उहाँले त्यो कुरा गर्नुभयो क्या, किन भन्दा त्यो सत्य पनि हो, उहाँ गृहमन्त्री भइसक्यो मान्छे होइन। चाहिँ तपाईँ सुरक्षा संयन्त्रका अफिसरहरू सबैसँग बसिसक्यो, पटक पटक मिटिङ हुन्छ होइन, जस्तो दैनिक जस्तो नै मिटिङ हुन्छ, हेर्नु दैनिक अपडेट लिनुपर्छ। त्यस कारणले गर्दा यो विषय चाहिँ उहाँलाई अलिक बढी आतङ्कित बनाएको त्यो देखियो। अब गयो, उता गएपछि हस्पिटलमा सँगसँगै गइयो। हस्पिटलमा डक्टरले चाहिँ उहाँलाई यहीँ हस्पिटल चाहिँ भर्ना गर्नुपर्छ इमर्जेन्सीमा भन्दै हुनुहुन्थ्यो। उहाँले त्यो मान्नु भएन। नमानिसके पछाडि फेरि उहाँलाई चाहिँ हिरासतमा पुर्याएर अनि हामी चाहिँ गेस्ट हाउसतिर आएर बस्यौँ। भोलिपल्ट बिहान गएर मैले भेटेँ, भेट्दाखेरि यो कुराकानीहरू भयो। अब यिनी हजुर भोलिपल्ट, अघिल्लो दिन त यसो देखादेख मात्रै हो, भोलिपल्ट चाहिँ गएर 10-15 मिनटै।
ए भोलिपल्ट पनि भेट्नुभयो? भोलिपल्ट भेट्नुभयो कि अघिल्लो दिनै?
सबैभन्दा चाहिँ कस्तो रहेछ भन्दा जीवनमा भावुक, म पहिलोचोटि भावुक भएको चाहिँ पूर्व गृहमन्त्री उप प्रधानमन्त्री एउटा पार्टीको सभापति जस्तो मान्छेलाई मैले दाइ नमस्कार भने नमस्कार फर्काउनु भयो, हात दिनुभयो, हात मिलाएँ। तर हात मिलाउनु कसरी पऱ्यो भन्दा त्यो फलामको डन्डी हुन्छ नि, डन्डीभित्र उहाँको हात, मैले त्यो डन्डीबाट हात छिराएर भित्र यसरी मिलाउनु पर्दा थिएँ। त्यो सबैभन्दा दुःखद क्षण।
तपाईँले त मन्त्रालयमा पनि भेटे,
मन्त्रालयमा भेटेको होइन, गृहमन्त्री हुँदाखेरि होइन, अब भोलि प्रधानमन्त्री भएर यो देश चलाउने अथवा त्यो के अरे प्रधानमन्त्रीको कुर्सीमा भेट्न पाऊँ भन्ने त्यस्तो अपेक्षा राखेको मान्छेलाई त्यसरी अब त्यो फलामको डन्डी त्यत्र मोटा डन्डी होइन, त्यसमा चाहिँ हात छिराएर भित्र भेट्न चाहिँ हात मिलाउनु पर्दाखेरि डन्डी भएकै छ, कोठा चाहिँ सिङ्गलै छ होइन, कोठा अलिक ठुलै छ,
गृहमन्त्री हुँदा। त्यो डन्डी भएकै कोठामा राखेको छ? अब यहाँ त बाहिर प्रचार के गरेका छन्, टेलिभिजन नि होला, इन्टरनेट नि होला, आनन्दले बसेका छन्, मस्तले खाएको।
टेलिभिजन चाहिँ छैन त्यहाँ होइन, टेलिभिजन छैन, कोठा सिङ्गलै छ। कोठा चाहिँ पूर्वतिर फर्केकै कोठा छ, घाम आउने नि कोठा छ, कोठा चाहिँ होइन। 7:45 बजी भेट्दा नि त्यहाँ कोठामा जे होस् अलिकति घामै छिरेको थियो क्या कोठामा पनि। त्यस कारणले गर्दाखेरि त्यो उहाँलाई एक सिङ्गल चाहिँ सिङ्गल छ, एक तला माथि छ होइन, तर त्यो टेलिभिजन सेलिभिजन यताउति भन्ने कुरा चाहिँ छैन। नर्मल चाहिँ त्यो बेड होइन, खाटै छ, खाट चाहिँ नर्मल होइन, अग्लो खाटै, तर अरू त त्यस्तै हो। कप उहाँको लुवाइ खुवाइ पनि त्यो नर्मलै थियो
ठिकै छ नि। अब बिचरा ओलीबाहरू नि त जेल बस्दाखेरि म देशको प्रधानमन्त्री बन्छु कुनै दिन भन्ने सोच्नु भएको थियो होला र होइन, उहाँहरूलाई पनि कति पीडा भयो होला नि।
होइन। यस्तो हुन्छ,
जस अब क्राइटेरिया पुर्याउनु भयो उहाँले पनि होइन।
यस्तो हुन्छ त्यसमा पनि। अब कतिपय कुराहरू चाहिँ के हुन्छ भन्दा त्यति बेलाको परिस्थिति र अहिलेको परिस्थिति फरक हो। हेर्नुहोस्, त्यति बेला परिस्थिति राजा होइन निरङ्कुशताको विरुद्धका कुराहरू भयो होइन, त्यहाँ अब पार्टीका कुराहरू भए होइन, त्यो सबै छुट्टै कुरा भयो त्यो चाहिँ। तर अहिलेको परिस्थिति भनेको चाहिँ लोकतन्त्र गणतन्त्र आइसकेपछि परिस्थितिमा यो आएको चाहिँ।
अनि त्यति बेलाको परिस्थिति पनि केही होइन कि सर, अहिलेको परिस्थिति सुन्नुहोस् न,
त्यति बेला फेरि ज्यान मुद्दा होइन, उहाँलाई त झुटा भए पनि त ज्यान मुद्दा थियो नि त त्यति बेला।
सुन्नु न, अहिले पनि तपाईँको 72को संविधान आइसके पछाडि खसिँदैन भनेर घाँटी काटेकै हो। त्यति बेला पनि एउटाले भकारीभरि धेरै धान राख्यो भनेर घाँटी काटे त हो भन्नुभएको छ मलाई साथीहरूले, मतलब धेरै व्यक्तिहरूले भन्नुभएको छ त।
अब के हो त्यो होइन, अब फेरि उहाँहरू होइन होइन हो, अब फेरि राधाकृष्ण मैनाली फेरि त्यो होइन भन्नुहुन्छ होइन, अब अरू अरू नेताहरूले पनि फेरि त्यो होइन।
के भन्नुहुन्छ त उहाँहरू? राधाकृष्ण मैनालीहरूलाई त भरत जङ्गमले बनारसमा भेटेर टाउकै काट्यो भने सबभन्दा पहिला आफ्नो बाउहरूको काट, किनभने तिमीहरूका बाउहरूले यहाँसम्म पढाउन सक्ने सबै नेपालीको हैसियत तिमीहरूको बुवाहरूको जस्तो छैन भन्नुभएको थियो क्या।
खै अब उहाँहरू त्यो भन्नुहुन्छ, राधाकृष्ण मैनालीहरू फेरि उहाँ त उता भागिसकेको थियो, पछि आएर रौतहटमा आउँदाखेरि त्यहाँ समातिया हो होइन, उहाँलाई झुटा मुद्दा हो यहाँ भन्नुहुन्छ उहाँहरू, के हो हामी त बुझ्दैनौँ होइन।
अनि त्यो त प्रश्न हो नि, त्यो त धेरैले भनिसक्नुभयो।
धेरैले भन्न थाल्यो अहिले बिस्तारै बिस्तारै। फेरि त्यो कुरा नि फेरि प्रधानमन्त्री भएपछि चाहिँ यस्तो कुरा फेर्छन्, प्रधानमन्त्रीबाट पद फुत्किने बित्तिकै चाहिँ होइन काटेको हो भनिदिन्छन् फेरि मान्छेले। हेर्नुहोस्, केशरजङ चाहिँ केशरबहादुर विष्ट होइन, होइन केशरबहादुर विष्टले भात खाइरहेको बाहुनलाई पछाडिबाट बन्चरो हानेर मारेको भनेर त अहिले सार्वजनिकै छ अन्तर्वार्ता होइन।
केशरबहादुर विष्ट भात खाए
त्यस कारणले गर्दाखेरि यो पदमा हुँदा र पदमा नहुँदा फेरि मान्छेको बोली नै भिन्दै हुँदो रहेछ।
फरक हुन्छ।
अब फेरि कस्तो रहेछ भन्दा यो देशमा अहिले फेरि अब तपाईँ यो देशमा बाँच्न र बस्नको लागि कि तपाईँ काङ्ग्रेसको क्रियाशील सदस्य हुनुपर्छ कि एमालेको सङ्गठित सदस्य हुनुपर्छ। तपाईँ स्वतन्त्र भएर यो देशमा बाँच्न र यो देशमा चाहिँ तपाईँको चाहिँ स्वतन्त्रता त्यो महसुस गर्न चाहिँ धेरै गाह्रो छ।
कस्तो अचम्म कुरा गर्नुभयो उहाँ, एमालेसँग कार्यकर्ता भएन नि अहिले, कस्तो एमाले परेसान छ अरे नि।
अब त्यही भएर त त्यो होइन, त्यही भएर थपिदिनु पर्ने भयो त, नत्र त हेर्नु देख्नु भने तपाईँले सुन्नु भएन, उहाँहरूले चाहिँ भनिरहनु भएको छ तपाईँ पटक पटक हाम्रो विरुद्धमा लाग्नेहरूलाई खनिनु भनेर त अरिङ्गालो भएर खनिनु कहिले होइन, तह लगाउँछु।
अब डिजिटल मिडियालाई तल लगाउँछु भनिसक्यो त।
ल हेर्नुहोस् त, त्यस कारणले गर्दा अब यहाँ त कि काङ्ग्रेसको सदस्य हुनु पर्यो, खल्तीमा लिएर हिँड्नु पर्यो, कि एमालेको लिएर हिँड्नु पर्यो, कि भने पासपोर्ट लिएर देश चाहिँ छोडेर भाग्नु पर्यो। स्वतन्त्र भएर यो देशमा बस्न पाइँदैन।
त्यही त भक्तपुरको भर्खरै पत्रकार महासङ्घको चुनाव भयो होइन, भक्तपुरमा पत्रकारको त्यो प्रेस काउन्सिलमा दर्ता सर्ता गरेर पत्रकारको प्रेस कार्ड पाइसके पछाडि हाम्रो भाइहरूले चाहिँ भक्तपुर पत्रकार महासङ्घमा चाहिँ तपाईँको सदस्यता लिनको लागि एप्लिकेसन बुझाए, अनि 1000 रुपियाँ फी पनि बुझायो होइन, अनि सबै एप्लिकेसन रित सम्मत बुझायो क्या। ल 4 वर्षसम्म पनि त्यो कहिले पनि एप्रुभ भएन। अनि बुझ्दै बुझिनँ बुझ्दै बुझिनँ, अहिले पो मैले प्रश्न बुझेँ क्या सर, अब ऊ कुनै दलकै थिएन, कसरी एप्रुभ हुन्छ त?
अनि अब अहिले यो चाहिँ जो पत्रकार महासङ्घको चाहिँ चुनाव भयो, कुन चाहिँ पार्टीको चाहिँ अध्यक्ष भयो, कुन चाहिँ पार्टीको उपाध्यक्ष भयो, तपाईँले बुझ्नुभयो नि होइन? प्रश्न बुझ्नुभयो नि अहिले त होइन?
अब के बुझ्नु, उनीहरू प्यानल बनाएर लडिरहेछन्, गठबन्धनकोले जित्यो होइन।
प्यानल बनाएर मजाले लडे होइन? काङ्ग्रेस र चाहिँ एमाले मिल्यो, एमाले अध्यक्ष खायो, काङ्ग्रेसले उपाध्यक्ष खायो। हेर्नुहोस्, अरू पद पनि त्यसरी नै बाँडे। तर सिङ्गल सिङ्गल लड्दा पनि माओवादीले पनि जिल्लातिर र प्रदेशतिर चाहिँ राम्रो ठाउँ ल्याए, फेरि बनाए। ऊ फेरि सिङ्गलै लड्दा पनि उसको पकड त रहेछ फेरि। हेर्नुहोस्, त्यो चाहिँ प्रष्ट देखायो माओवादीले।
त्यही त,
पत्रकार महासङ्घको चुनावमा पनि ऊ बलियो भएको कुरा चाहिँ उसले देखायो।
धेरै ठाउँमा चाहिँ जित्यो भन्ने कुरा आइरहेछ।
तर दुईवटा पार्टी मिल्दा पनि देउवाकै गृह जिल्लामा पनि चाहिँ तपाईँको चाहिँ माओवादीले जित्यो, माओवादी समर्थित पत्रकारले। अब यहाँ त डाक्टर पार्टीको, नर्स पार्टीको, तपाईँ नर्सको चुनावको हेर्नुभयो अहिले अस्तिको,
हो र, हो त। अनि भोट माग्दै हुनुहुन्थ्यो अस्ति, त्यही हामी त्यो गएको दुप्चेश्वर गएको दिन।
अनि अब हेर्नुहोस् है, केन्द्रको यो पत्रकारको चुनावमा काङ्ग्रेस र एमाले मिल्ने, यता चाहिँ तपाईँको नर्सिङको चाहिँ चुनावमा चाहिँ के अरे एमाले र चाहिँ तपाईँको चाहिँ ए काङ्ग्रेस र समाजवादी मिल्ने, ए काङ्ग्रेस र माओवादी मिल्ने, काङ्ग्रेस र माओवादी मिले त्यहाँ फेरि नर्सिङ सङ्घमा।
हो र? ए,
हेर्नुहोस्, एमाले छुट्टै छ, काङ्ग्रेस र माओवादी छुट्टै छ।
यो देशमा स्वतन्त्र भने तपाईँ र म मात्रै हो क्या?
अनि त्यस कारणले गर्दा यहाँ स्वतन्त्र भन्ने कोही पनि छैन क्या। त्यस कारणले गर्दा यहाँ बाँच्न गाह्रो छ, बाँच्न गाह्रो छ।
तपाईँ नि होइन?
हेर्नु, स्वतन्त्र भएर बाँच्न गाह्रो छ।
कस्तो अचम्म क्या, हेर्नुहोस् न, ड्राइभर तपाईँको पार्टीको होइन, तपाईँको त्यो सहचालक पार्टीको, ट्याक्सी चालक पार्टीको, रिक्सा चालक पार्टीको, पत्रकार पार्टीको होइन, नर्स भयो, डाक्टर भयो, निजामती कर्मचारी भयो, ट्रेड युनियन होइन, के छैन, प्रोफेसरहरूको छुट्टै, फेरि उहाँ प्रोफेसरको अस्ति देख्नु भएन सवाल जवाब।
अनि अनि हो हो अनि त्यस कारण यहाँ त सबै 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 पार्टीको सबै त्यो हो।
अनि बुद्धिजीवी परिषद भन्छ नि, बुद्धिजीवी पनि पार्टीको रहेछन् भन्ने कुरा बुझ्यो।
र तलबाट हेर्दै जाउँ न, किसान पार्टीको, मजदुर पार्टीको, हेर्नु मजदुर पनि त पार्टीको, मजदुर सङ्गठन हुन्छ नि त हरेक पार्टीमा।
मजदुर पनि यहाँ नाम्लो बोक्नेहरू पनि पार्टीको
किसान पार्टीको, मजदुर पार्टीको,
होइन, सङ्गठन त हुन्छ, तर त्यो नाम्लो बोक्नेहरू त बिचरा कुनै पार्टीको होइन होला।
त्यो कहीँ न कहीँ उहाँहरू पनि हुन्छ। हेर्नुहोस्, कहीँ न कहीँ मे 1मा थाहा भइहाल्नुहुन्छ तपाईँले को कतापट्टि जान्छ, को कतापट्टि जान्छ। मे 1मा मजदुर दिवस हो, त्यो दिन थाहा भइहाल्छ। किसान पार्टीको, मजदुर पार्टीको, शिक्षक पार्टीको, स्वास्थ्य स्वयंसेविका पार्टीको, नर्स पार्टीको, डाक्टर पार्टीको, शिक्षक पार्टीको, हेर्नुहोस्, ड्राइभर पार्टीको, यता व्यवसाय भनेको चाहिँ ट्याक्सी चालक सबै पार्टीको, हेर्नुहोस्, कर्मचारी पार्टीको, न्यायाधीश पनि पार्टीको, बार देख्नु भएन, अधिवक्तादेखि न्यायाधीशहरू सबै पार्टीको। अनि धन्न चाहिँ तपाईँको यो देश चाहिँ सबै चाहिँ बस्न सक्ने साझा रहेछ र मात्रै, नत्र भने देशलाई पनि पार्टीको बनाइसक्छ यिनीहरू।
अर्को कुरा नि, अब मैले अस्ति अङ्गिरस बाजेसँग कुरा गरेको थिएँ। अब हुन त उहाँका कतिपय भविष्यवाणी मिले, कतिपय मिलेनन्। उहाँले के भन्नुभयो भने त्यति सहज देख्थिनँ बाबु रबि लामिछाने धरौटीमा छुट्ने होइन, लामो समय त नजाला नि, तर धरौटीमा चाहिँ तत्काल उहाँ रिहा हुने अवस्था देखिनँ भन्नुहुन्छ। अब तपाईँले भेटेर नै आउनुभयो, उहाँको मनोविज्ञानको बारेमा पनि बताउनु भयो होइन। अब अहिलेसम्म आएका प्रमाणहरूको आधारमा चाहिँ उहाँ धरौटीमा छुट्न सक्ने तपाईँको सेन्सले चाहिँ के भन्छ सर? अब आज प्रहरीले प्रतिवेदन पनि बुझायो जिल्ला सरकारी वकिल कार्यालयमा होइन, 600 पृष्ठको लामो रे, 1 अर्ब कति करोड दाबी माग दाबी पनि छ र 3वटा मुद्दा तपाईँको सहकारी अपचलन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको 3वटा मुद्दा पनि चलाउने उसले राय प्रेस गरेको छ होइन।
11.50 करोड।
के लाग्छ तपाईँको सेन्सले चाहिँ उहाँलाई भेटिसके पछाडि?
अब यस्तो, उहाँ चाहिँ 100% ढुक्क के हुनुहुन्छ भन्दा मेरो कहीँ कतै पनि गलत छैन। अनुहार हेर्दाखेरि चमक, न्युज 24मा ग्यालेक्सी टेलिभिजनमा कार्यक्रम चलाएको, सिधा कुरा जनतासँग र सिधा कुरा कार्यक्रम चलाएको, गृहमन्त्री हुँदाखेरि फुलको माला लगाएको र गृहमन्त्रीबाट चाहिँ पद जाँदा पनि जुन हिसाबले चाहिँ जनतामाझ गएको, जनताको माया पाएको, त्यही रबि लामिछाने मैले हिरासतमा देखेँ। उहाँको कहीँ पनि फेसियल एक्सप्रेसनमा फिजिकल्ली his fit, तर मैले भनिहालेँ मेन्टल्ली चाहिँ त्यो मध्यरातको घटना चाहिँ उहाँले पटक पटक सम्झिनुहुन्छ, त्यो एउटा होइन। र उहाँले यही कुरा मैले सोद्धाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दा मैले कहीँ कतै पनि गल्ती गरेको छैन, तर यो देश कस्तो रहेछ भने केही गर्छु भनेर चाहिँ तपाईँको जो अगाडि बढ्छ त्यसको चाहिँ अब यही हालत हुने रहेछ, मेरै हालत हुने रहेछ, उहाँले त्यो भन्नुभयो। हेर्नु, सतीले सरापेको देश त्यसै हुने रहेछ।
सतीले सरापेको देश भने त्यसै हो त। आइरहेछ त उहाँ क्रिप्टोमा लगानी गर्नेहरूको खै केही खोजी नीति छैन।
अनि ल हेर्नु त संयुक्त रूपमा
एउटा कुरा नि सर, मैले तपाईँलाई छ नि त्यो प्रतिवेदन जारी भए पछाडि केही समय प्रतिवेदनको बारेमा निकै चर्चा चल्यो, अनि के रहेछ प्रतिवेदनमा भनेर एक दिन मध्यरातमा मैले पनि पढेँ। अनि त्यो सबै पढेर एउटा भिडियो पनि बनाइयो बोधराजीसँग मिलेर होइन। अनि मलाई चाहिँ किनभने शिशिर खनालले ठुलो ब्लन्डर मिस्टेक गरे, अलिकति पढ्ने लेख्ने मान्छेलाई चाहिँ पठाउनु पर्थ्यो, सुमना जतिको व्यक्तिलाई पठाउनु पर्थ्यो, किनभने मितेरी सहकारीमा के भएको हो, इमेज सहकारीमा के भएको हो, तिनका कुनै अथेन्टिक डाटाहरू छैन, खालि टोटल प्रतिवेदन रबि लामिछाने केन्द्रित छ भनेर मैले कुरा गरेको थिएँ। अहिले आएर चाहिँ रबि लामिछानेले मलाई सूर्य थापाले फसायो भनेर बोल्नु भएछ कि, तर त्यो एउटा ब्लन्डर मिस्टेक चाहिँ रासोपाले गरेको हो जस्तो लाग्छ लाग्दैन?
अब हेर्नुहोस्, त्यहाँ रासोपाको अलिकति कमी कमजोरी चाहिँ कहाँ भएको भन्दा कमसेकम कानुन बुझेको त्यहाँ हेर्नुहोस् है, सोभिता गौतमलाई पठाउनु पर्थ्यो क्या त्यहाँ कमसेकम।
या त सुमना।
र हो, अब सुमना पनि कानुन बुझेको अझै म मान्दिनँ, सोभिता गौतम चाहिँ कानुन प्र्याक्टिसै गरेको कारणले गर्दा उनलाई चाहिँ मजाले थ्रुली पढ्न दिएर होइन त्यहाँ चाहिँ सिग्नेचर गर्ने कि नगर्ने भनेर त्यो गर्नु पर्थ्यो एउटा। तर त्यहाँ पनि के छ भन्दा
तर त्यो प्रतिवेदनको आशय पनि नबुझिकन उहाँले सिग्नेचर गरिदिनु भयो।
त्यहाँ यस्तो छ फेरि त्यो प्रतिवेदनमा दुई पार्ट छ क्या। एउटा पार्ट चाहिँ सहकारी प्रकरणमा चाहिँ रबि लामिछानेलाई क्लिन चिट दिएको छ एउटा पार्टमा, दोस्रो पार्टमा चाहिँ उहाँको घाँटीमा कसरी तरबार झुन्ड्याएको छ भन्दा टेलिभिजनभित्र आएको पैसामा, हेर्नुहोस् है, टेलिभिजनभित्र आएको पैसा सन्दर्भमा चाहिँ त्यहाँ चाहिँ रबि लामिछाने समेत संलग्न भएर उनले पनि चेक काटेको देखिया भन्ने कुरा सन्दर्भमा चाहिँ त्यहाँ तल आएको। अब उहाँहरूलाई त्यतिखेर के लाग्यो हुनसक्छ शिशिर खनाललाई भन्दा कि यो त सहकारी प्रकरण मात्रै हो, टिओआर त टेलिभिजनभित्र त छिर्दैन, यो टेलिभिजनबाट छिर्नु पर्दा त एपिएन पनि जान्छ, अर्को के के टेलिभिजन, अर्को एक अग्नि एयरलाइन्स, अरू के के छ होइन, होइन एभिन्युज नेटवर्क, यी सबै चाहिँ तपाईँको चाहिँ अनुसन्धानको दायरामा आउँछ।
एमन्युज नेटवर्क
यो उहाँलाई पर्या होला एउटा। र दोस्रो कुरा चाहिँ मलाई के लाग्छ भन्दा यो प्रतिवेदन उहाँले पनि पढ्नु भएन क्या। हेर्नु, सिग्नेचर गर्नु अगाडि यो 1200 पेजको प्रतिवेदन उहाँले पनि पढे जस्तो मलाई लागेन।
पढेन पढेन, त्यो त्यहाँभित्र छिराएको छ भन्ने पनि थाहा भएन कि यिनीहरूलाई।
हेर्नुहोस्, अनि कमसेकम एउटा त्यो तहको चाहिँ तपाईँको शैक्षिक योग्यता भए व्यक्तिले कानुनी चाहिँ लिगल एडभाइजर साइडमा राखेर त्यो मजाले प्रतिवेदन पढेर अनि चाहिँ 2 दिन 3 दिन अझै समय मागेर होइन, हामीले पढिभएको छैनौँ भनेर समय मागेर पो त्यो साइन गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ उहाँले त्यो निर्णय लिनु पर्थ्यो। तर उहाँले पनि पढे जस्तो मलाई लागेन एउटा।
रहेछ नि त तपाईँ।
तर फेरि अर्को के छ भने त्यहाँ दुई पार्ट छ क्या, एक पार्ट सहकारीको छ, अर्को टेलिभिजनभित्रको पार्ट छ।
मनिष झा होइन भने प्रष्टै छ सर।
अनि टेलिभिजनभित्रको पार्टमा त रबि लामिछाने आफैले भन्नुभएको छ त्यहाँ टेलिभिजनभित्रको पैसा चाहिँ अपचलन भएको छ भने त म सहौँला बुझौँला होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ मेरो कमी कमजोरी छ भने म त्यहाँ चाहिँ कानुनअनुसार चाहिँ सहन त बुझ्न तयार छु। तर यसको टिओआर त सहकारीको मात्रै थियो। व्यक्ति रबि लामिछाने सहकारीमा उपस्थिति भएर लोन लिएको छ कि छैन, उनको सहकारीमा सदस्यता हो कि होइन, सञ्चालक समितिमा हो कि होइन, अझै गगन थापाको भाषामा भन्ने हो भने त माग फारमै भरेर करोड अथवा अरब लिएको हो कि होइन, यति नै कुरो थियो।
होइन कहाँ
तर उहाँहरूलाई फसाउनु पर्यो, फसाउनु पर्दा के हुन्छ भन्दा अब यसरी तपाईँले भने जस्तै 600 पृष्ठको हेर्नुहोस् त महाभारतभन्दा पनि ठुलो हेर्नुहोस्
अहिले त तपाईँको कसरी चाहिँ तपाईँको पटकथा कसरी चेन्ज गरिएछ भने सुरुमा गगन थापाले के भन्थ्यो भने माग फारम भरेको प्रमाण देखाइदेऊ देखाइदेऊ भनेर उफ्रिएको थिए। अहिले त के भने माग फारम भरेर ऋण लिएकाहरू त ऋणी हुन्, सहकारी ठग होइनन्। सहकारी ठग भनेको माग फारम नभरिकन, सेयर सदस्य नभइकन, सञ्चालक समिति नभइकन बाहिर बसेर चाहिँ ठग्नेहरू चाहिँ ठग हुन् भनेर उहाँहरूले अर्को पटकथा तयार गर्नुभएछ।
हो। त्यस
अनि यो पटकथामा त्यहाँ मुछिन सक्छ भनेर चाहिँ उहाँले बुझ्नु भएन। फेरि रहेछन् नि त रासोपामा गणेश पराजुली जस्ता मान्छे रहेछन्, मनिष झा जस्ता हुनुहुन्छ, सुमनाजी जस्तो हुनुहुन्छ, सायद सोभिता नै पठाएको भए पनि यो दिन आउँदैन थियो होला जस्तो लाग्छ होइन। तर त्यति बेला मैले भन्दा कतिले गाली गरेँ तँ बडो जानी रहेछस् भने, आज तर स्वयं रबि लामिछानेले भन्न पऱ्यो नि मलाई सूर्य थापाले फसायो भनेर। त्यो फसाउने नियत काहीँ न काहीँ छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्थ्यो एउटा माननीय भइसकेका शिशिर खनालले के।
अब यस्तो उहाँहरू नयाँ पर्नुभयो है, नयाँलाई पुरानोले अब फेरि पुरानोका फेरि अब न्यायाधीशदेखि लिएर पूर्व प्रधान न्यायाधीशहरू, कानुनी सल्लाहकारहरू त्यो किसिमको हुने, उहाँहरूको सबै ठाउँमा संयन्त्र छ, तपाईँ हामीले अघि भनिहाल्यौँ होइन। तलदेखि किसान सङ्घदेखि सङ्गठनदेखि मजदुरदेखि माथि चाहिँ तपाईँको चाहिँ निजामती कर्मचारीसम्म होइन, वकिलहरूसँग उहाँहरूको छ होइन।
त्यहाँ त प्रहरी पनि छोड्नु भने प्रहरी पनि त पार्टीको हुन्छ नि।
प्रहरी सङ्गठनमा समेत अब प्रहरी पार्टीको नभइकन कसरी चौथो वरीयताको चाहिँ आइजिपी हुनसक्छ, यही देशमा हुन्छ फेरि यस्ता कुराहरू पनि होइन। उहाँहरूकै अफिसरहरूले रिटायर भइसकेको कुरा गरिरहनु भएको हुन्छ। रमेश गरेलले भनिरहनु भएको छ पटक पटक ब्रिफ केस लिएर जानुपर्छ नेता घर चाहिँ तपाईँको चाहिँ प्रमोसन हुनलाई भनेर होइन। त्यस कारणले गर्दाखेरि यो एउटा छँदैछ। अर्को चाहिँ उहाँले जुन अहिले बुझ्नुभयो कि स्क्रिप्ट चाहिँ यिनीहरूले त्यति बेला लेखेका थिए, अहिले रिहर्सल गर्दैछ भन्ने कुरा चाहिँ त्यो स्क्रिप्ट चाहिँ तपाईँको चाहिँ हाम्रो रासोपाको माननीय शिशिर खनालले चाहिँ बुझ्नु नै भएन क्या, सोझो ढङ्गले हेर्नुभयो। तर के हुन्छ भन्दा राजनीति भनेको वक्ररेखामा हुन्छ, कहिले पनि सोझो हुँदैन।
फेरि यो सूर्य थापा
र राजनीतिमा कहिले पनि चाहिँ तपाईँको चाहिँ दुर्घटना हुँदैन है, यो तपाईँले बुझ्नुहोस्।
सबै योजनाबद्ध नै हुन्छ। यो पनि दुर्घटना होइन, यो पनि योजनाबद्धै हो। मदन भण्डारी पनि दुर्घटना होइन, त्यो पनि योजनाबद्धै हो।
होइन, रविको
दरबार हत्याकाण्ड पनि दुर्घटना होइन, त्यो योजनाबद्धै हो। अरू अरू पनि योजनाबद्ध के के भए। अब अस्ति वामदेव गौतमले एउटा अन्तर्वार्तामा त सुशील कोइरालाले पनि मारेकै हो भनिदिनु भएको छ। त्यो पनि के हो हेर्नु, पूर्व गृहमन्त्री भए मान्छेले सुशील कोइरालाको मृत्यु होइन मारेकै हो भनिदिनु भएको छ। ल भनिसके पछाडि अब उहाँहरूको अब त्यो कसको कुरा पत्याउने कसको कुरा नपत्याउने, तर एउटा सत्य कुरा चाहिँ तपाईँ के हो भन्दा राजनीतिमा दुर्घटना चाहिँ हुँदैन, त्यो योजनाबद्धै हुन्छ र त्यही अन्तर्गत चाहिँ तपाईँको चाहिँ केही मानिसहरूलाई यसरी नै यिनीहरूले चाहिँ तपाईँको चाहिँ जेलमा सडाउने ग्रान्ड डिजाइन गर्छन्।
पूर्व गृहमन्त्रीको नि पूर्व गृहमन्त्रीको नि कुरा चाहिँ
अब अहिले पनि अब आजको यो मुद्दाको प्रकृति हेर्नुहोस् है, 600 पेजको प्रतिवेदनै बुझाउने नै चाहिँ तपाईँको समय आइसक्दाखेरि हिजो मात्रै सिआइबीले चाहिँ आफ्नो अफिसर जो अनुसन्धानमा खटेको थियो उसलाई फिर्ता बोलायो अरे एकजना अफिसरलाई, हेर्नुहोस् है।
अनि त्यो त मान्ने सुन्नु न,
अनि 51जनालाई चाहिँ तपाईँको चाहिँ यो मुद्दा छ, 51 जनामा 150 करोड भनिसके पछाडि अब त्यो भागभन्डा गर्दाखेरि कसो भाग कति पर्ने हो, बिगो दाबी, त्यो त एउटा थिँदै थियो। तर त्यसमा पनि सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, यी सबै कुराहरू त्यहाँ एक ठाउँमै हालिसके पछाडि अब त्यो तपाईँको चाहिँ के होला भन्न नसक्ने अवस्था भयो।
त्यही त, त्यो 3 करोडको घडीमा चाहिँ सम्पत्ति शुद्धिकरण नलाग्दो रहेछ है
हेर्नुहोस्, अब हेर्नु न तपाईँ अहिले सम्पत्ति शुद्धिकरणै चाहिँ तपाईँको चाहिँ आकर्षित हुने हो भने यहाँ 70-75% नेताहरू जेलमा हुन्छन्। हेर्नुहोस्, त्यो त त्यो चाहिँ चस्मा नलाइकन खुल्ला खुल्ला आँखाले देखिन्छ।
सबै।
त्यो 10 रोपनीको कम्पाउन्ड, 8 करोडको गाडी होइन
हेर्दा उनीहरूले बुझाएको सम्पत्ति, उनीहरूले बुझाएको सम्पत्ति विवरण ट्याली गर्ने हो भने पनि देखिन्छ क्या।
देखिन्छ मजाले। त्यस कारणले गर्दाखेरि अब यो त छँदैछ, तर के गर्नुहुन्छ अब जब चाहिँ तपाईँको चाहिँ यस्ता कुराहरू चाहिँ योजनाबद्ध रूपमा हुन्छन् त्यस पछाडि अब रबि लामिछानेहरू जस्तो व्यक्तिहरू चाहिँ कोपमा पर्छन्। हेर्नुहोस्, अब घर परिवार चलाउँछु भन्नेहरू विदेशमा भेडा चराउन भाँसिनुपर्छ, घर चलाउनको निमित्त, परिवार चलाउनु निमित्त, देश चलाउँछु भनेर आउनेहरू चाहिँ तपाईँको हिरासतमा अथवा जेलमा थुनिनुपर्छ। यो बाध्यता हो, यो विडम्बना छ यो देशमा। तर के गर्नुहुन्छ तपाईँ? बरु त्यो कुकुरको छाउरोको जन्मिसके पछाडि 30 दिनमा आँखा खुल्छ, तर तपाईँ हाम्रो 35 वर्षमा पनि आँखा खुलेन। अब यस्तो गर्नुहोस्, आफूलाई लोप पाउनुहोस्।
के गर्ने त है? अब सुन्नु न, त्यो नक्सा विवादको समयमा जब नेपालले चुच्चे नक्सा जारी गर्यो त्यति बेला मसँग एउटा अन्तर्वार्तामा तपाईँले के भन्नुभएको थियो भने भारतीय मिडियाले नेपालमा बरु नक्सा विवाद सुल्झाउनु भन्दा नेपालको सरकार परिवर्तन गर्न सजिलो हुन्छ भनेर भन्नुभएको थियो। त्यो कुन मिडिया हो मलाई याद भएन। अहिले अब फेरि तपाईँको बिआरआई पछाडि तातेको नेपालको राजनीति चाहिँ रका एकजना एक्स हिटम्यान, एक्स के के भनेर चिनिने होइन, अन्तर्वार्ता दिँदै हिँड्नु भएको छ आजकल। लकी विष्टले भनेअनुसार चाहिँ एक महिनाभित्र नेपालको सरकार परिवर्तन हुँदैछ भन्नुभएको छ। म छक्क परेँ कि सर के हो यो?
त्यो चाहिँ हिन्दुस्तान टाइम्सले लेखाएको थियो होइन त्यति बेला, हिन्दुस्तान टाइम्स र the Bhaskar times भन्नेले लेखाएको थियो त्यो कुरा चाहिँ त्यति बेला।
के के लेखाएको थियो भन्नुहोस् त त्यति बेला?
त्यही तपाईँले अहिले जे भन्नुभयो त्यही कुरा उसले चाहिँ त्यति बेला लेखाएको थियो त्यही हेडलाइन्समा होइन, प्रिन्ट भर्सनमा थियो, त्यो प्रिन्टै मलाई त्यो कतैबाट उपलब्ध भएको थियो त्यो चाहिँ होइन।
अनलाइन भर्सनमा पनि थियो कि प्रिन्ट भर्सनमा मात्रै हो?
अब अहिले चाहिँ यो नवभारत टाइम्समा उहाँलाई दिएको अन्तर्वार्ता हो एनबिटीमा होइन, नवभारत टाइम्स।
त्यही नवभारत टाइम्समै हो।
हेर्नुहोस् है, अहिलेको अन्तर्वार्ता चाहिँ त्यो चाहिँ हिन्दुस्तान टाइम्सको कुरा गरेँ मैले चाहिँ त्यति बेला चाहिँ।
ए
अब अहिले लक्की विष्टको अन्तर्वार्ता चाहिँ त्यसरी आएको। अब मैले यसो बुझ्दाखेरि अब हुन त यस्ता एजेन्टहरू भन्ने कुरा मान्छे चाहिँ सीमित समयको लागि हुन्छ होइन, सीमित एउटा चाहिँ तपाईँको चाहिँ यो के भन्छ असाइनमेन्ट जस्तो हुन्छ, त्यो सकिएपछि उनको काम सक्यो, त्यो काम फत्ते भएपछि उसको काम सक्यो, त्यस पछाडि ऊ एज युजुअलै हो, उसले वास्ता पनि गर्दैन, उसँग कन्ट्याक्ट नै हुँदैन, सबै कुरा चाहिँ कन्ट्याक्टलेस हुन्छ होइन।
असाइनमेन्ट जस्तो टाइपको प्रोजेक्ट।
एजेन्टहरूको कुराको सन्दर्भमा चाहिँ मैले बुझेअनुसार मैले नि हिजो धेरै चाहिँ यिनीहरूको एजेन्टहरूको के हुँदो रहेछ भनेर रिसर्च गरेँ होइन, युट्युबतिर हेरेँ, हेर्दाखेरि त्यो हुँदो रहेछ होइन, सर्टेन प्रोग्राम हुँदो रहेछ, त्यो चाहिँ प्याकेज सके पछाडि सक्यो उसको। यो लक्की विष्टको पनि त्यही रहेछ होइन। अनि लक्की विष्टकै सन्दर्भमा पनि तपाईँले अन्तर्वार्ता लिनुभएको थियो आरके यादवको, उसको भनाइ के रहेछ भनेर मैले त्यसको पनि अन्तर्वार्ता रहेछ आरके यादवको 3 हप्ता अगाडिको लक्की विष्टको सन्दर्भमा उनी के भन्छन् भन्दाखेरि त्यहाँ उनले खासै त्यहाँ चासो दिए जस्तो मलाई लागेन होइन, चासो पनि दिएनन् होइन।
चासो दिएन उनले, मैले हेरेँ त्यो इन्टरभ्यू।
उनले चाहिँ हामीले खासै त्यसलाई चाहिँ तपाईँको काम नाममा राखेको छैनौँ त्यस्तो टाइपको होइन। त्यो मैले भने जस्तै सर्टेन समयको लागि हो उनी, त्यो कार्य काम सक्यो उनको चाहिँ तपाईँको चाहिँ भयो। त्यति मात्र होइन, उनले अझै चाहिँ उनलाई त अब त्यो उनी त्यस पछाडि बरबराएको हुनसक्छ, त्यो टाइपको कुरा छ होइन।
ए बरबराएको होइन, उनको बारेमा बायोपिक फिल्म बन्दैछ अरे, त्यो फिल्मको प्रचारको लागि पनि उनी बोलेका हुन सक्छन् भन्ने कुरा आयो।
त्यो टाइपको कुरा छ।
तर त्यति मात्रै नभइकन अब जस्तो त्यो मिसनहरूको बारेमा खोलेका एक्सपोजरहरू त त्यो अर्को कुरा भयो। तर नेपाल सन्दर्भमा उनले अहिले तपाईँको भविष्यवाणी नै गरेर गए त होइन, त्यो चाहिँ के हो भन्ने डरलाग्दो कुरा भयो क्या।
अब यस्तो, अब त्यसमा चाहिँ यस्तो छ हेर्नु, अब नेपालमा रको चलखेल छैन भन्ने कुरा कसैले पनि पत्याउँदैन होइन। र सिआइए अरू चाहिँ तपाईँको चाहिँ यता पाकिस्तानीहरू सबैको चाहिँ चलखेल छ, यो त प्लेग्राउन्डले
त्यो त लकी विष्टले के भनेका छन् भने नेपालमा जति पपुलेसन छैन त्योभन्दा बेसी त एजेन्ट छन् भनेर भन्नुभएको छ।
हो। त्यस कारणले गर्दाखेरि यो त चाहिँ तपाईँको चाहिँ उर्वर, हेर्नुहोस् यस्ता चाहिँ तपाईँको चाहिँ एजेन्टहरूको निमित्त उर्वर भूमि भनेको नेपाल हो अहिले, त्यो भइरहेछ। अब 1990मा चाहिँ तपाईँको चाहिँ सुरु गरेको त्यो यो के भन्छ यो अपरेसन, दरबार हत्याकाण्ड गर्ने के राजा फाल्ने अपरेसन होइन, 1990बाट सुरु गरेर हामीले चाहिँ तपाईँको सफल गऱ्यौँ भनेर त रको निर्देशकले नै बोलेका छन् होइन। 1990बाट सुरु गऱ्यौँ हामीले, त्यस पछाडि सफल बनायौँ भनेर अमर भूषणले आफ्नो इनसाइड नेपाल भन्ने पुस्तकमा लेखेकै छन् होइन। राजा फाल्न हामीले के के गऱ्यौँ भन्ने कुरामा, नेपालको राजसंस्था फाल्ने कुरामा है। त्यस कारणले गर्दा उहाँहरूले रका निर्देशकहरूले पनि यस्ता कुरा चाहिँ अहिले ओपनली किताबै लेखेर होइन सार्वजनिक गर्ने गरेका छन्। अब तपाईँले अन्तर्वार्ता लिएको आरके यादवले पनि अब मध्यरातमा रको प्रमुख ओलीलाई भेट्न कसरी गयो, के के कुराकानी भयो होला र कुराकानी पछाडि ओलीले सम्झेको कुरा पनि उहाँले हाम्रा चाहिँ एजेन्सीले सम्झाएका छन्, ओलीले राम्ररी सम्झेका छन् भन्ने कुरा आरके यादवले तपाईँसँग अन्तर्वार्ता गर्नुभयो होइन। त्यस कारणले गर्दाखेरि राजा फाल्ने कुरा होइन, राजसंस्था चाहिँ फाल्ने कुरादेखि लिएर चाहिँ अब यो चाहिँ बालुवाटार छिर्ने कुरासम्म आउँदाखेरि अनि यिनै लक्की विष्टको कुरा, अब उनी त हिटम्यान भए होइन, सार्प सुटर भनौँ न होइन, अब एकै गोलीले दुईजनासम्म मार्न सक्छु भनेका छन् उनले एउटा अन्तर्वार्तामा, त्यो समेत मैले प्र्याक्टिस गरेको छु भन्नुभएको छ। नेपालका दुईवटा घटनामा चाहिँ उनले प्रत्यक्ष अप्रत्यक्ष चाहिँ हामीले नै गराएको भन्ने हिसाबले चाहिँ तपाईँको नेपालै देखिने ठ्याक्कै त्यो अन्तर्वार्ता हेरिसके पछाडि त्यस्तो दुईवटा घटनाको उनले चर्चा पनि गरेका छन् होइन। त्यति मात्रै होइन, अरू अरू देशमा गएर पनि अपरेसन गरेको, मोदीको चाहिँ सुरक्षा अङ्गरक्षक भएर काम गरेको, भारतको चाहिँ डिफेन्स मिनिस्टरको चाहिँ अङ्गरक्षक भएर, यतातिर आदित्यनाथको अङ्गरक्षक भएर काम गरेको, यी यावत कुराहरू उनले गरेकै छन्। तर यो गरिरहँदा पनि
त्यसमा एउटा कुरा चाहिँ लाल मोहम्मद त नेपालको नागरिक, नेपालमै व्यवसाय गरेर बसिरहेका थिए। अझ पहिल्यै ब्युरोले चाहिँ थाहा पाइसकेको थियो, विशेष ब्युरोले थाहा पाइसकेको थियो, किनभने विशेष ब्युरोमा चाहिँ रले चाहिँ जहिले पनि तपाईँको इन्भेस्टिगेसनको लागि सोधेको थियो होइन, लाल मोहम्मदको बारेमा भन्ने कुरा थियो। त्यो भएर उनी के भन्छ रको राडरमा थिए भनेर त अनलाइन खबरमा अहिले पनि न्युजै रहेछ। उनलाई समसाँझै पारेर हानियो, नाटक मञ्चन गरियो, को को समातियो भन्यो, के के गरियो। त्यो घटना जेलभित्र बसेर हामीले योजना बनाएको भनेर उनले बोलिरहेछन् होइन। यदि अरू देशमा चाहिँ होइन, यदि नागरिकको जीवधनप्रति ऊ हुन्थ्यो भने चाहिँ अरू देशले भए समातेर ल्याउँथ्यो होला कि।
मजाले भनिरहेको
मेरो देशको हो, उनले त नामै लिएर भनेको छ नि लाल मोहम्मदको त, अरूको नाम लिएका छैनन्। तर लाल मोहम्मदको कहीँ के भन्छ तपाईँको उ गर्नको लागि हामीले डिजाइन गरेका थियौँ भनेपछि त नेपालले स्पष्टीकरण त सोध्नु पऱ्यो नि कि नागरिक त हाम्रो नेपालको कानुनमा त उनी कतै अपराधी छैनन्, अपराधी भएको भए समात्थ्यो होला, जेल सजाय हुन्थ्यो होला होइन। अब भारतको मान्छे आएर मार्छन् भने त त्यसमा हामीले स्पष्टीकरण सोध्नुपर्छ। एउटा कुरा त्यो भयो। अब अर्को कुरा उनले के भनेका छन् भने पाकिस्तानबाट आइएसएसको हाई अफिसियललाई हामीले बोलायौँ नेपालको भूमिमा, नेपालबाट अनि हामीले उसलाई लिएर यता लिएर आयौँ, त्यस पछाडि हामीले उता पुर्यायौँ भनेको छन्, माथि कता हो थाहा छैन, अनि हामीले अन्त पुर्यायौँ भनेको छ क्या, उसको जहाँ पहुँचना है वहाँ पुर्यायौँ भनेको छ क्या। पाकिस्तानको ex lieutenant colonel Mohammad Habib उहाँ प्लेन चढेर नेपालमा जागिर, युएनको जागिर खाना भनेर आउनुभयो। काठमाडौँबाट बुद्ध एयरको प्लेन चढेर भैरवा जानुभयो होइन, भैरवा जानुभयो, भैरवाबाट उहाँ हराउनु भयो।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल।
पाकिस्तान एम्बेसीले खोजिदिनको लागि आग्रह गर्यो, उनका परिवारले खोजिदिनको लागि आग्रह गर्यो, आजसम्म भेट्या छैन। अनि नेपालप्रति अरूले हेर्ने दृष्टिकोण के हुन्छ सर?
त्यही भएर त्यो अन्तर्वार्ता उनले पनि के भनिरहेछन् भन्दा अब हामीलाई खतरा छ भने नेपालको भूमिबाट खतरा छ भन्ने कुरा उनले गरिरहेछन् त्यहाँ होइन। नेपालमा चाहिँ सब एजेन्टै एजेन्टको चाहिँ तपाईँको चाहिँ यो सहर भयो, देश भयो होइन, अमेरिकनदेखि लिएर सबै जताततैको।
होइन। अब अहिले त चिनियाको पनि त्यस्तै बाक्लो उपस्थिति छ, मिलिटरी विङ्सको पनि होइन। त्यस कारणले गर्दाखेरि उनले त्यो अन्तर्वार्ता त्यो कुरा गरेका छन्। अब हिजो त्यो सङ्गठनमा काम गरेको आधारमा केही सूचनाहरू अथवा चाहिँ अड्कल गर्न सक्ने कुराहरू होला होइन, त्यो नहोला भन्न म सक्दिनँ, त्यो हुन नै सक्छ। फेरि उनले त ठोक्का गरेका छन्, 12 डिसेम्बरमा दिएको अन्तर्वार्ता आज 16 डिसेम्बर भयो, दिन गन्दै जाउँला होइन, एक महिना पुग्नु त धेरै टाइम लाग्दैन। उहाँले त 10-15 दिन, 20-25 दिन, एक महिना भन्नुभएको छ लास्टमा होइन, 10बाट सुरु गरेर एक महिना पुर्याउनु भयो।
होइन, तर सुन्नुहोस् न, त्यति बेला पनि सुन्नुहोस् न, जब सुन्नुहोस् न, होइन सुन्नुहोस् एकैछिन ल, तपाईँले पहिला मलाई दिएको अन्तर्वार्ताहरू मैले आज पुरै हेरेँ क्या, अनि त्यो पुरानो अन्तर्वार्तामा चुच्चे नक्सा विवाद आयो, चुच्चे नक्सा विवाद पछाडि सामन्त गोयलको बालुवाटार भिजिट भयो, त्यस पछाडि तपाईँले भन्नुभएको थियो यहाँ रको चलखेल बढ्यो है, काभ्रेका डाँडा डाँडाहरूमा रले चाहिँ के भन्छ होटल होटलमा राखेर चाहिँ के के गरिरहेको छ भनेर बोल्नु भएको थियो होइन।
तर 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 त्यो तारतम्य त कहाँ मिल्न आयो भन्दा ल सुन्नु है तपाईँलाई थोरै।
त्यस पछाडि नेकपा विभाजन, नेकपामा चाहिँ तपाईँको फाटो आयो, किनभने प्रचण्डले एउटा प्रतिवेदन पेस गरे, प्रतिवेदन पेस गरे पछाडि कहाँ कहाँ पुग्यो देश, त्यो हामीलाई प्रष्ट थाहा छ नि, संसद विघटनदेखि लिएर परमादेशसम्मको कुरा हामीलाई थाहा छ। अब अहिले पनि भारतले खुलेआम त्यो सन्देश दिन खोजेको होला, त्यस पछाडि अब के के हुन्छ भन्ने कुरा चाहिँ हेर।
अब हेर्नु, यसमा दुई तिनवटा कुरा चाहिँ हेर्नुपर्छ। एउटा ब्याक टु ब्याक यिनको अन्तर्वार्ता किन आइरहेछ 4-5 महिनादेखि, खालि मान्छे मारेको र फलानु फलानु अपरेसन सक्सेस भएको कुरा बाहेक अरू कुरा गरेकै छैनन्।
त्यही त, त्यो पनि फेरि नेपालको सन्दर्भमा चाहिँ बेसी कुरा गरिरहेछन् उनले।
नेपाल सन्दर्भमा चाहिँ प्रष्ट बुझ्ने गरी दुईवटा घटनाको उनले चाहिँ तपाईँको चाहिँ चिरफारै गरेका छन्। हेर्नुहोस्
फेरि म उनलाई विश्वासै गर्दिनँ, किनभने उनको उमेर हेर्दा झन् तपाईँ हाम्रो उमेरको छ। उनले जमिम शाहलाई मारे भन्छन्, त्यति बेला 15-16 वर्षका थिए कि कतिका थिए थाहा छैन। जमिम शाहको
होइन, कहाँ उनको त 50 क्रस भइसकेको मान्छे हुन्।
उनी त्यो भयो।
अब
अब एउटै व्यक्ति जमिम शाहलाई मार्दा पनि थियो, अनि अब सायद युनिस अन्सारीलाई भित्र गोली हान्दा पनि थियो कि होइन, एउटै मान्छे उसलाई के अरे अर्को मिर्जा दिलसादलाई हान्दा पनि थियो कि, एउटै मान्छे अहिले तपाईँको लाल मोहम्मद त अस्ति 2 वर्ष अगाडि घटना होइन, अनि लाल मोहम्मदलाई त 2 वर्ष अगाडि घटना होइन, 2 वर्ष कति भयो?
यस्तो तपाईँ के मान्नु भन्दा ऊ भनेको रेगुलर चाहिँ एजेन्ट होइन, कन्ट्याक्ट एजेन्ट हो। कन्ट्याक्ट एजेन्टलाई जसको चाहिँ तपाईँको चाहिँ हात चाहिँ सिधा छ, टार्गेट हान्न सक्छ नि, हो सार्प सुटर, उसलाई त कन्ट्याक्टमा लिने नै हो।
ए सार्प सुटर,
एउटा कार्यक्रम फत्तै गरे बमोजिम तँलाई यति भनेर त्यो अनुसार खटाउनु नै हो उसलाई त।
ए यति,
उसले प्रष्ट भनेको छ नि त, इजरायलमा गएर ट्रेनिङ लिएको त्यो कुरा त सबै कुरा मोदीसँग हात मिलाएको, फोटो खिचाएको, त्यो सबै उनले चाहिँ तपाईँ नक्कली गरे हो त, त्यो त होइन।
ए होइन, एनएससी कमान्डो त उनी हुन्, एनएससी कमान्डो त उनी हुन् नै होइन।
हेर्नुहोस्, अनि त्यो त मजाले हो त्यो कुरा त। अनि उनले प्रष्ट एउटा अन्तर्गत तपाईँले हेर्नुभयो भने प्रष्ट भनेका छन्, उनी ठ्याक्कै 17-18 वर्ष कतिमा उनले जागिर खाएर चाहिँ तपाईँको चाहिँ उनले रिटायर भएका छन् त्यहाँबाट, उनले त्यहाँ प्रष्ट भनेका छन्।
तर अब एनएससी कमान्डो भएर उनी
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि किनभने मसँगै पढेका केटाहरू चाहिँ तपाईँको चाहिँ जागिर खाएर रिटायर भइसकेका छन् नेपाल प्रहरीमा।
ए
हेर्नुहोस्, सेनामा, नेपाल प्रहरीमा जागिर खाएर रिटायर भइसकेका, 3-4 वर्ष भइसक्यो रिटायर भएर।
सेनामा मसँग पढ्नेहरू रिटायर्ड
अहिले चाहिँ तपाईँको चाहिँ अब 35-40मै रिटायर भयो भने त 40-42मै रिटायर भइसक्यो उनीहरू।
हो त।
अब मभन्दा अलिकति जेठो जेठो चाहिँ तर उनीहरू रिटायर भइसकेका छन्। त्यो हुन्छ उनको पनि त्यो फिट एन्ड फाइन भएर मात्रै। तपाईँ राजेन्द्र खड्की कति वर्ष भयो भन्नु त, हेर्दाखेरि 30 जस्तो 35 जस्तो देखिन्छ होइन,
अन्त त हामीभन्दा धेरै
अनि 63 वर्ष रहेछ उहाँ अहिले राजेन्द्र खड्की। मैले बिहान अन्तर्वार्ता हेर्दै थिएँ, 63 वर्ष पुगेछ हेर्नुहोस्।
होइन, उनी चाहिँ 45-50 जस्तै हाम्रै हाराहारीको जस्तो लाग्थ्यो कि मलाई।
अनि उनी पनि चाहिँ तपाईँको चाहिँ उनी पनि अब फिट एन्ड फाइन चाहिँ त्यत्रो चाहिँ ट्रेनिङ गरेको मान्छे चाहिँ तपाईँको चाहिँ त्यो भइहाल्छ नि त, 50 भन्दा कमको उनी होइन हेर्नुहोस्, 48-50को हो। त्यस कारणले गर्दाखेरि उनले त्यो गरे हुनसक्छ एउटा। अर्को चाहिँ त्यो ब्याक टु ब्याक उहाँको अन्तर्वार्ता आइरहनु, त्यसले चाहिँ तपाईँको धेरै सकिङ नेपाललाई गर्नु फेरि एउटा। दोस्रो कुरा उनले एक महिना समयको समय राख्नु, एक महिनाभित्रमा फेरि आरजु राणाको भारत भ्रमण भएर उनी आइसकेका पनि हुन्छन् हेर्नुहोस् होइन, आइसकेर पनि 1-1.5 हप्ता भइसकेका हुन्छ। आरजु राणाको भारत भ्रमण भइसके पछाडि एयरपोर्टमा उहाँको फेसियल एक्सप्रेसन हेर्ने बित्तिकै बुझिन्छ कि उनले श्रीमानलाई चाहिँ प्रधानमन्त्रीको पद किस्तीमा हालेर ल्याइन् कि यो सरकार ढल्दैछ कि भन्ने कुरा उनले त्यहाँ प्रष्ट देखिन्छ अनुहारबाट। र उहाँको यो 4 महिनाको बिचमा करिब करिब 2.5 महिना विदेश भ्रमण छ अहिले परराष्ट्र मन्त्रीज्यूको। उहाँ त यहाँ मान्छेहरू विद्वानहरू भन्छन् परराष्ट्र मन्त्री कहाँ देशमा बस्नेहरू विदेशमा कुदिरहने हो, सम्बन्ध विस्तार गर्न भन्छ। अब सम्बन्ध के विस्तार भयो आजसम्म नेपालको होइन?
बरु जुन जुन देशमा गयो त्यही त्यही देशमा चाहिँ नेपालीहरूलाई भिजा खुकुलो पारिदिएर वर्किङ भिजा यसो मजाले लाउने बनाइदिए हुन्थ्यो कि।
अनि अब त्यो त विकल्प छैन त्योभन्दा।
यो ऋण सिन ल्याउनुभन्दा बरु नेपालीलाई चाहिँ मजाले भिजा फ्रीमा भिजा देऊ होइन, वर्किङ भिजा देऊ भनेर
अनि हो, अनि हो बरु चाहिँ तपाईँको चाहिँ कहाँ कहाँबाट चाहिँ जाने हो माग्न जानुभन्दा रोजगारी दियो भनेर गयो हुन्छ। अब त्योभन्दा विकल्पै छैन।
बरु श्रम सम्झौता गरे हुन्छ कि।
होइन, त्योभन्दा विकल्प नहुने भयो। अब यो दुईवटा घटनाले चाहिँ मलाई चाहिँ अलिकति चाहिँ झसङ्ग चाहिँ बनाएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यहाँ केही न केही हुन सक्ने सम्भावना छ। फेरि उनले त्यहाँ के भनेको छन् भन्दा त्यसको लागि कसले काम गरिरहेको छ त नेपालमा भन्दा एजेन्सीले भनेको छन् होइन।
होइन,
तर एजेन्सीले अब पहिलो अब यहाँ अलिकति शङ्कास्पद के हो, एजेन्सीले काम गरेको बेलामा पूर्व जानकारी यो कसरी दियो भन्ने कुरा चाहिँ हो होइन। एजेन्सीले सरकार ढाड्ने काम गरिरहेछ भने दुईवटा कुरा हुन्छ यसमा। एउटा प्रोपोगान्डा हुन्छ हेर्नुहोस् होइन, प्रोपोगान्डा गर्ने ढल्यो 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 भन्ने चाहिँ तपाईँको चाहिँ भन्दा भन्दै ढलाइदिने हेर्नुहोस्, गलाउने त्यो हुन्छ, त्यो हुन्छ एउटा।
प्रोपोगान्डा हुन्छ, या त गलाउने या ढलाउने या गलाउने होइन। अर्कै सुन न,
अर्को चाहिँ स्ट्रेस दिएर हेर्नुहोस्, तनाव गरिदिएर, जस्तै अहिले गरिरहेको छ नि भारतले, प्रचण्डको नातिनीको बिहेमा चाहिँ मोदीको बधाई पत्र आयो लेटर प्याडमा मजाले हेर्नु सिग्नेचर सहित होइन। भारतका चाहिँ ठुला ठुला चाहिँ कलाकारहरूले पनि भान्जी भन्दै सम्बोधन गरेर बधाई दिए भिडियो सन्देश मार्फतै हेर्नुहोस् है।
सञ्जय दत्तले दिनु त
तर देशको प्रधानमन्त्रीलाई वास्ता गर्दैन भारतले भनिसके पछाडि यहाँबाटै बुझ्नुहोस् तपाईँले हेर्नुहोस्, प्रचण्डलाई उनीहरूले कसरी चाहिँ तपाईँको चाहिँ अँगालो हालेको छ र ओलीलाई कसरी चाहिँ तपाईँको चाहिँ साइडमा ल्याउन खोजेको छ एउटा पक्ष। दोस्रो कुरा चाहिँ मलाई अहिले के रहेछ भने एमाले यसरी झुक्किरहेछ अहिले कि एमाले यसरी फसिरहेछ।
अर्को सुन न,
अहिले तपाईँले पनि भन्नुभयो एमाले अब कार्यकर्तै पाएन भनेर। अहिले एमाले भित्र पनि ठुलो चाहिँ तपाईँको अहिले बहस भइरहेको छ यो विषयमा हेर्नुहोस् एउटा।
एउटा कुरा चाहिँ मलाई
अनि अर्को तपाईँलाई म सिद्ध्याइहाल्छु यो कुरा।
सुन अनि म बिर्सिन सक्छु एउटा।
अब अहिले एमाले नबुझेको तर काङ्ग्रेसले भित्रभित्र गरेको षड्यन्त्र चाहिँ के छ भन्दा केपी ओली अथवा एमाले, ओलीकै नेतृत्वमा एमाले सिद्ध्याउन सजिलो छ र कति कुहाउने हो एमालेलाई, ओलीलाई प्रधानमन्त्री बनाएर कुहाउने। अहिलेको अस्तिको उपनिर्वाचनबाट हेर्नुहोस् त, काङ्ग्रेसको मत दायाँ बायाँ भए देखिएन, माओवादी एकदमै अपग्रेड भयो, कोशी प्रदेशमा त एक नम्बरमा भोट ल्यायो उसले हेर्नुहोस्, पपुलर मतमा त काङ्ग्रेसलाई पनि जित्यो अहिले माओवादीले हेर्नुहोस्। एमाले कहाँ पुग्यो भन्दा भित्तामा पुग्यो हेर्नुहोस्, ऊ पुरै चाहिँ सङ्घर्षमा गर्नुपर्ने स्थितिमा पुग्यो। अब अहिले एमाले भित्र पनि कुन स्थिति आयो भन्दा ओलीले समेत अहिले हरेक कार्यक्रममा, अस्ति एउटा कार्यक्रममा भन्नुभयो सी जिनपिङ हेर त्यहाँ सिपिसीको नेता कसरी मान्छन् सबै नेता कार्यकर्ताले, मलाई पनि त्यसरी मान हेर्नुहोस् एउटा कार्यक्रममा। हिजो अर्को कार्यक्रममा भन्नुभयो शङ्कर पोखरेल र चाहिँ विष्णु पौडेललाई मैले समान ढङ्गले मानेको छु, साथीहरू पूर्व राष्ट्रपतिलाई चाहिँ बोकेर ल्याएर पार्टीमा हुल्ने होइन हेर्नुहोस्, त्यहाँ फकाउन जाने उचाल्न जाने होइन, पूर्व राष्ट्रपतिलाई पार्टीमा ल्याउनु पऱ्यो भने पार्टीले ल्याउँछ, साथीहरूले बोक्नु पर्दैन भनेर उहाँ तर्काइरहनु भएको छ। भनिसके पछाडि अब मैले सुनेअनुसार चाहिँ पूर्व राष्ट्रपतिज्यूको पल्ला भारी भइसक्यो हेर्नुहोस्, एमाले भित्र ओली रक्षात्मक ढङ्गले रक्षात्मक तहमा ओली पुगिसक्यो हेर्नुहोस्, उनको अनुहारमा कुनै पनि हेर्नुहोस् कसरी अहिले हेर्नुहोस्, अब विदेशी शक्तिले यसरी सिद्ध्याइदियो ओलीलाई कि 72 सालको त्यस्तो राष्ट्रवादी ओली, त्यस्तो चाहिँ देशभक्त सबैको जय जयकार भएको ओली पार्टीबाट पनि नङ्गिने, भित्तामा पुग्ने, जनताले पनि अब यो सबै प्रकरणहरू हेर्दाखेरि आफ्नोलाई जोगाउने अर्कालाई चाहिँ सडाउने।
होइन, एमाले भित्र विद्रोह हुन्छ त त्यो देखिया छ। होइन, बोल्न थाले अलिअलि अलिअलि दोस्रो लेयरका नेताहरू बोल्न थाले नि त अहिले।
काङ्ग्रेसलाई अहिले कसैले दोष लागेको छ? कसैले पनि लागेको छैन। यत्रो प्रकरण आयो, प्रमाण देखाउँछु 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 भने गगन थापा पनि चुपचाप छन् अहिले। किन चाहिँ ठिकै छ लगाइदियो ओलीलाई, उनलाई फेरि बोल्दै नपरेको छ, ओलीलाई फेरि ठक्का ठक भनेर जहाँ पनि जाने ठक्का ठक भन्ने बोल्दै नपरेको छ।
अब बिचरा फेरि गगन थापा
त्यस कारण त उनको अहिले उल्टो गन्ती सुरु भएको थियो।
होइन, अदालतले भनेको छैन उनले सहकारी ठग भन्न मिल्छ भने, सहकारी ठगे जस्तो होइन देश चलाउन भन्छन्।
अल्ल हेर्नु त, अदालतमा भएको मुद्दालाई प्रभावित गर्ने हिसाबले देशको कार्यकारी तहमा बसेको व्यक्तिले बोल्न मिल्छ? त्यो त सिधाको सिधा अदालतलाई प्रभावित गर्न खोजेको हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यो किन उहाँलाई यो भइरहेछ होइन, सल्लाहकार कस्तो हो के हो, यति कुरा त अब हामी जस्तो भुइँ मान्छेले नै बुझ्छ होइन।
सुन्नु न एउटा कुरा नि,
कसरी चाहिँ तपाईँको उनलाई चाहिँ अब माछा पनि अब कुहिए पछाडि टाउकोबाट कुहिन्छ भने त एमा काङ्ग्रेसले कसरी चाहिँ नबोलेरै सिद्ध्याउनु खोजेको छ। देवालले अस्ति भन्यो नि, धेरै बोल्ने आफै सिद्धिन्छ, म नबोलेरै सिद्ध्याउँछु।
ए ओलीलाई पो भनेर रहेछ क्या त।
त्यो हेर्नु त अहिले हेर्दै जाँदाखेरि अब तपाईँ हेर्नुहोस् रिजल्ट, अब आज 12-16 तारिक भयो, अब अर्को 12 तारिकसम्म हेरौँ न हामी के हुन्छ।
तर केही न केही त भइरहेछ, किनभने यता मैले केही
केही न केही होइन, धेरै कुछ भइरहेछ।
एमाले पक्षधरका नेताहरू वामपन्थी ध्रुवीकरणका लबी गरिरहेको देखाएको छु, केही फाटेफुटेहरू होइन, अनि केही मान्छे
मैले तपाईँलाई अस्ति एउटा अन्तर्वार्तामा भनेको थिएँ, तपाईँले गलत बुझ्नुभएछ त्यो कुरा, त्यो अन्तर्वार्तामा मैले बोल्दै नबोलेको कुरा तपाईँले त्यहाँ भन्नुभयो होइन।
के कुरा
मलाई लामो ओभरकोट लाएर एकजना अग्लो अग्लो कदको, मैले समितिको सभापति भनेर भनेको छैन कि त्यहाँ फेरि हेर्नु तपाईँले, हेर्नुहोस्, लामो कद गरेको कालो ओभरकोट लगाएको एउटा मान्छे, हेर्नुहोस्, मुन्टो ढल्काई ढल्काई सरकारी, सुन्नु न, काङ्ग्रेसको हो कि एमालेको, कुन पार्टी गयो कुन पार्टी गयो तपाईँलाई के थाहा?
काङ्ग्रेसको अग्लो मान्छे नै तिनी मात्रै हो जस्तो लाग्छ।
हेर्नुहोस्, मैले काङ्ग्रेसको भनेको छैन, हेर्नुहोस्, सत्ता गठबन्धनभित्रैको भनेको छु त्यहाँ।
ए, तपाईँले काङ्ग्रेसको भन्नुभएको थियो नि त। ए ए ए
अब कुन गयो खुमालटारमा लौ न हजुर भनेर, हेर्नुहोस्, त्यसको भोलिपल्टदेखिबाट चाहिँ उहाँहरूको बिच टसल हेर्दाखेरि के हो के हो बुझ्न सकिने अवस्था छैन।
त्यही त, यता तपाईँको
त्यस कारण त उहाँलाई आफ्नैबाट पनि समस्या छ, सरकारबाट त समस्या छँदैछ। उहाँको भारत भ्रमण मलाई हुन्छ हुनसक्छ जस्तो मलाई लाग्दै लाग्दैन, होइन?
तिनवटा नेताबीच अहिले एकदमै तपाईँको विश्वासको कमी छ होइन, कसले कसलाई विश्वास गर्ने कसले कसलाई धोका दिने भन्ने कुरा मात्रै छ होइन। गठबन्धन चाहिँ यो टुक्रिनलाई रेडी छ, तर कसले कसको विश्वासमा लिएर चलाउने भन्ने कुरा मात्रै छैन भन्छन् होइन। अर्को कुरा जस्तो तपाईँलाई देउवा मन नपर्ला, ओलीबा मन नपर्ला होइन, प्रचण्ड मन नपर्ला, मलाई मन नपर्ला, त्यो हाम्रो आन्तरिक मामिला हो क्या। यहाँ सरकार बनाउने बिगार्ने त्यो हाम्रो आन्तरिक मामिला हो क्या। किनभने तपाईँ र मेरो हामीले भोट हालेर उहाँहरूलाई पठाएको हो र हाम्रो संविधानले पनि के सुरक्षा गरेको छ भने देशको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित हुन्छ भनेर सुरक्षित गरेको छ। अनि यो विषयमा अर्को देशको एउटा कोही आफूलाई एक्स एजेन्ट बनाउने कुनै एउटा पिउस हो अनि एक महिनाभित्र नेपालमा सरकार परिवर्तन हुन्छ भनेर बोल्दाखेरि मेरो देशको परराष्ट्र मन्त्रालयले नोट अफ डिसेन्ट लेख्नुपर्छै पर्दैन अथवा स्पष्टीकरण सोध्नुपर्छै पर्दैन?
हो, एउटा सचेत नागरिकको हैसियतले त्यसमा पनि चाहिँ तपाईँको चाहिँ यो सबैतिर चाहिँ जसको चाहिँ भनौँ न सूचना पाउने अथवा यी सबै कुराहरू छ, त्यो हैसियतले चाहिँ उसले कमसेकम सरकारलाई हिजै गएर त्यो अन्तर्वार्ता आउने बित्तिकै गएर हाम्रो देशको सरकार परिवर्तन गर्ने, हामी मत दिने, तिमीहरूलाई पाल्न कर पनि हामी दिने, तिमीहरूलाई जिताएर पठाउन मत पनि हामी दिने, हामी चाहिँ करदाता मतदाता, तिमीहरू प्रभु चाहिँ उता हो। एउटा चाहिँ तपाईँको पिउसोले अन्तर्वार्तामा त्यही पनि अन्तिम अन्तिमतिर आएर नेपालको सरकार ढल्न सक्छ ग्यारेन्टीका साथ लेखेर राख्नुहोस्, रेकर्डेर राख्नुहोस् यो कुरा भनेर चाहिँ तपाईँको चाहिँ 10-15 दिन 25 दिन एक महिनाको चाहिँ ग्यारेन्टी दिन्छ भने अनि त्यही आधारमा तिमीहरू ढल्न तयार हुने चाहिँ कस्तो त भनेर हामीले सोध्न पर्थ्यो। तर कोही बोल्छ, कोही पनि बोल्दैन।
अनि हाम्रो सार्वभौम सत्ता र खोइ त
किन बोल्दैन भन्दा बोल्नलाई पनि के हामीलाई ठाउँ हुन पऱ्यो नि। किन बोल्दैन भन्दा कहिले हाम्रा नेताहरू म तपाईँको निमित्त यास्मिन हुन तयार छु भन्छन्, कहिले कम्फर्टेबल म छु भन्छन्, अनि के गर्नुहुन्छ हेर्नु। महाकाली सन्धि गर्दाखेरि चाहिँ तपाईँको चाहिँ बेडमा सुतेको मनमोहनको समेत सिग्नेचर अर्को मान्छेलाई ल्याएर गराएर यिनीहरूले गरे। अनि त्यसपछि आएर खुल्लामा मञ्चमा भाषण गरे, 120 अरब वार्षिक पश्चिमबाट सूर्य उदाउँछ, यस्ता मान्छेहरू सत्तामा छन् होइन। अनि के भन्छन् भन्दा रगो प्रमुखलाई लगाएर बालुवाटारभित्र भेटाउने, अरूले त उहीँ गएर भेटाएको थिए, मैले त कमसेकम मेरो निवासमा बोलाएँ भनेर गर्व गर्छ। अनि बोल्ने ठाउँ छ हामीले, अनि किन बोल्ने हामीले? ठिकै छ, जे छ भोग। हेर्नुहोस्, हिजो तिमीहरूलाई यी सबलाई हुकिङ गर्दा नि तिनीहरूले रहेछ, थाहा भइहाल्यो। थचार्छ भने तिनीहरूले, हेर्नुहोस्, हिजो बोक्यो पनि उसैले, पछार्छ पनि उसैले, बोके पछाडि आनन्द आएको थियो र पछाडि हिँड्दा त्यो सहन तयार हो।
होइन, तर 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 देश त हाम्रो हो नि त, देश त मेरो हो नि त होइन।
हो। अनि त्यस कारणले गर्दाखेरि बाको मात्र कुरा होइन के, सुन्नु न, सुन्नु न, हो सुन्नु न, देउ बा, नानीका बा, अर्को बा, बालकोटका बा, यी सबैलाई हामीलाई मन नपरे पनि कसैले सोध्यो भने तिम्रो देशको प्रधानमन्त्री को भन्दाखेरि मैले चाहिँ तपाईँको मलाई मन परेको मान्छेको नाम त भन्न सक्दिनँ नि, हेर्नुहोस्, सक्दिनँ नि।
यो किनभने केपी ओलीको मात्रै देश होइन नि त, केपी ओलीको मात्रै देश होइन। सकिँदैन।
प्रचण्ड के त प्रचण्ड नै भन्न सक्दिनँ, देउवा पनि भन्न सक्दिनँ, अरू चाहिँ मन परेका नेताहरू पनि भन्न सक्दिनँ, तर भन्न त को पर्छ भन्दा केपी शर्मा ओली नै भन्न पर्छ। हेर्नुहोस्, र संविधान अनुसार बनेको प्रधानमन्त्री त्यो पनि भन्नुपर्छ। हेर्नुहोस्, अब जनताले नै गल्ती गर्यो, एमालेलाई दोस्रो बनायो, काङ्ग्रेसलाई पहिलो बनायो त के गर्ने? हेर्नुहोस्, अनि पहिलो र दोस्रो जनताले नै काङ्ग्रेस र एमालेलाई बनाइसके पछाडि अनि प्रधानमन्त्री त कि देउबा हो कि पनि ऊ बालकोटको बा हो। हेर्नुहोस्, नानीको बालाई चिट्ठा परे हो। हेर्नुहोस्, उनले त यता हुर्क्याए उता हुर्क्याए, चिट्ठा पारे। अनि हामी कमसेकम संसारमा चाहिँ तपाईँको चाहिँ छाती पिट्छौँ गोर्खालीको देश भनेर, हामी चाहिँ कहिले पनि उपनिवेशी भएन, भारत जस्तो हो, चिन जस्तो हो, अमेरिका जस्तो हो भन्छौँ लास्टमा। त्यही भएर मैले तपाईँलाई पटक पटक भन्थेँ, हाम्रो देशको नेता भनेको स्क्रिन हो, रिमोट दिल्लीमै छ। दिल्लीले जुन च्यानल हेर्न मन लाग्यो त्यही च्यानल हेर्छ। हाम्रो नेताहरूले चाहिँ तपाईँको चाहिँ त्यो कुरालाई स्वीकार गर्छन्। एक दिन जान्छन्, कोही बुढालिङ्गन ठाउँमा गएर थचारिन्छन्, कोही बालकोटमा गएर उफ्रिन्छन्, कोही चाहिँ गम्भीर षड्यन्त्र भयो भनेर चाहिँ कुमलटारमा गएर भन्छन्, तर भोलिपल्टबाट क्या कर रहा है रे भनेपछि पछाडि कोही बोल्नेवाला छैन, चुपचाप लाग्छन्, कार्यकर्ता नि साइड लाग्छ, अनि फेरि 9 महिना कुर्ने चाहिँ तपाईँ त्यो धैर्यता राख्छन्।
फेरि देशको प्रधानमन्त्रीले होइन सिटिङ प्राइम मिनिस्टर हुँदाखेरि के भन्नुभएको छ भने भारतले मेरो राजीनामा माग्यो भन्नुभएको थियो।
अनि
साँच्ची एकचोटि क्या डाक्टर बाबुराम भट्टराईले, मलाई जहाँसम्म लाग्छ उहाँले त्यो प्रधानमन्त्रीको पदबाट राजीनामा दिँदै गर्दा हो कि जस्तो लाग्छ, देशको चाबी त अन्तै रहेछ भनेर बोल्नु भएको जस्तो लाग्छ। पछि उहाँले अन्तर्वार्तामा त्यो कुरा डिक्लाइन गर्नुभयो, मैले काहीँ कतै बोलेकै छैन, तपाईँसँग रेकर्ड छ भने देखाउनुहोस् भन्नुभयो। आजको दिनभरिको मेरो काम त्यही रेकर्ड खोज्ने भयो, तर काहीँ कतै भेटिनँ, किनभने संविधान सभाको त्यो त्यति बेला त संविधान सभा थियो, त्यो संविधान सभाको भिडियो नै भेटिएन सर। के हो यो, अलिकति क्रस भेरिफाई गर्नु मन लाग्यो।
बाबुराम भट्टराईले होइन, बाबुराम भट्टराईले होइन, देशको चाबी अन्त रहेछ भनेको म कसैको यास्मिन होइन भनेको प्रचण्डले होइन, देशको चाबी अन्त रहेछ भनेको चाहिँ मैले ठ्याक्कै बिर्सेँ, बाबुराम भट्टराईले होइन, अर्कै नेताले, प्रधानमन्त्रीले नै हो, प्रधानमन्त्री भइसकेको नेताले हो, देशको चाबी अन्त रहेछ भनेर भनेकै हो।
कसले बोलेको यो कुरा? तर यो बोल्या त हो नि कसैले त बोले, प्रधानमन्त्रीबाट राजीनामा दिने बेलामै भने हो क्या।
त्यस कारणले गर्दा यो चाहिँ प्रधानमन्त्री भइसकेको मान्छेले मैले पनि ठ्याक्कै नाम ठाउँ पनि सक्दिनँ, नठम्याइकन भन्ने कुरा नि भएन होइन।
त्यही त मैले आज दिनभरि सर्च गर्ने प्रयास गरेँ, भेटिनँ।
त्यस कारणले गर्दा यो भन्न चाहिँ भनेकै हो,
ल कसैसँग लिङ्क छ भने कृपया कमेन्टमा हालिदिनु होला है।
भन्न चाहिँ भनेकै हो। तर यो सबै चाहिँ जो जो हामीले विडम्बना भोग्नु परेको छ नि, यो हामीले भडास पोख्ने मात्रै हो। खासमा उहाँहरूले नि जो जो प्रधानमन्त्री हुनुभयो नि आजसम्म, नेपाली काङ्ग्रेसले आजसम्म 10वटा प्रधानमन्त्रीको नेतृत्व पाएछ, हेर्नु 46 पछाडि, एमाले 7वटा, माओवादीले 4वटा प्रधानमन्त्री पाएछ। यी सबै 10, 7, 4 अरू राप्रपा सप्रपा यिनीहरूले पनि पाएछन् बेला बेलामा। यी सबले चाहिँ हिजो नै 46 सालको परिवर्तन पछाडि नै चाक्सीबारीबाट सिधै चाहिँ तपाईँको चाहिँ देशको चाबी लगाएर दिल्लीमा बुझाएको चाहिँ हो। सत्य कुरा चाहिँ त्यही हो।
हस्, thank you very much.
धन्यवाद, नमस्कार।